हेलो एभ्रिवान, डुवर्स टाइममा तपाईँलाई स्वागत छ। आज विश्वकर्मा पूजाको दिन, बिहान बिहानै म नुहाइधुवाइ गरेर एकदम रेडी भइरहेको छु सलुन जानुको लागि। सो बाइकलाई बाहिर राखेर म सलुनमा गएँ। अनि त्यहाँनिर लासाङ बहिनीले र तृष्णा बहिनीहरूले चाहिँ सबै एरेन्जमेन्ट गर्दै रहेछन् होइन, मलाई वेट पनि गर्दै रहेछ। म चाहिँ अलिक ढिलो पुगेछु। एक्चुअली हामीलाई चाहिँ 8:30 बजी बोलाउनु भएको थियो गुरुजीले, तर अब राहुल भाइ पनि लेट आयो, म पनि लेट आएँ। अनि म पुग्दा पुग्दा त 9:30 भइसकेको थियो हो। तर सबै एरेन्जमेन्ट गरिसकेको थियो लासाङ बहिनी र तृष्णा बहिनीले। अनि त्यहाँनिर चाहिँ सबै एरेन्जमेन्ट गरेर पूजाको सामग्रीहरू सबै मिलाइसकेको थियो। अनि गुरुजीले हामीलाई शुद्ध गरिकन चाहिँ हामीलाई त्यहाँ बसाउनु भयो पूजामा। अनि पूजा गर्नुमा बेसी समय त लागेन। त्यहाँनिर अलमोस्ट हामीलाई 1 घन्टाभित्र सबै पूजा हामीले सक्यौँ त्यहाँनिर। अनि आज चाहिँ हाम्रो सलुन चाहिँ बन्द हुन्छ नि त, पूजा गरेर सलुन बन्द गर्ने हाम्रो प्लान थियो। एन्ड म पनि फेरि हाम्रो उता बानाट अफिसमा पनि पूजा हुन्छ नि त, त्यहाँनिर जानुपर्ने थियो मलाई हो।
चढ़े फूल चढ़े और चढ़े मेवा, पान चढ़े फूल चढ़े और चढ़े मेवा, लड्डुअन का भोग लागे संत करे सेवा।
गुरुजीले पनि फटाफट पूजा गर्नुभयो, किनकि उहाँलाई पनि पुरा फोन आइरहेको थियो। अनि लास्टमा चाहिँ मैले गुरुजीलाई चाहिँ गुरु दक्षिणा दिएर उहाँलाई बिदा गरिदिएँ। अनि त्यसपछि चाहिँ मैले राहुल भाइलाई भनेँ कि राहुल भाइ, लु सबैको लागि चाहिँ यसो मिठाईहरू लिएर आऊ है, म पनि घरमा लिएर जान्छु, अनि सबै तिमीहरू पनि घरमा लिएर जानु, अनि हामीहरू लागि पनि लिएर आऊ। सबै त व्रत थियो होइन, खानुपर्छ भनेको थियो। बाइकलाई यसो पूजा गरौँ गुरुजीको हातबाट भनेको त मैले बाइकको चाबी फेरि छोडिरहेको रहेछु हो बाइकमै। 1-2 घन्टा त्यत्रो त्यहाँनिर त्यत्तिकै अनै रहेछ मेरो बाइक हो। अनि बाइकमा पूजाहरू गरेर गुरुजीलाई बिदा गरेपछि चाहिँ लासाङ बहिनीले चाहिँ गाईलाई केरा खुवाउने भन्दै थियो, उसले छिलेर पनि खुवाउँछ फेरि हो। अन्त मैले चाहिँ बोक्रा सुद्धै खिलाउ न, गाईले खान्छ त भनेर भनेको, अनि उसले चाहिँ बोक्रा सुद्धै खिलायो त्यसपछि। अनि त्यसपछि राहुलले गएर मिठाई पनि लिएर आइसकेको थियो। हामी सबै त व्रत बसेको थियौँ, त्यही भएर भोक पनि पुरा लागिरहेको थियो। त्यही भएर मिठाई ल्याउने बित्तिकै मैले चाहिँ खान थालिहालेँ हो। मलाई चाहिँ सिङ्गडा र कचौडी ल्याएको थियो, स्विट्स चाहिँ थिएन मेरोमा।
यो मेरो?
Yes.
Thank you. Thank you, sir, स्विटको लागि।
फोटो सेसन चल्दैछ यहाँ कृष्णको। हाम्रो हिरो वाङदेन।
पूजा गरेर कस्तो लाग्यो भन न मलाई सोध्न।
पूजा गर्दा कस्तो लाग्छ? राम्रो लाग्छ। कस्तो लाग्यो तपाईँलाई पूजा गर्दा?
ल, एकदम राम्रो, मन शान्ति। वर्षभरिको लागि भगवान्लाई सम्झिनु पाएँ, होइन?
वर्षमा एकपल्ट चाहिँ सम्झेको हो कि बा?
सरको कारणले गर्दाखेरि हामी पनि निमित्त पूजा गर्न पायौँ, त्यसको लागि चाहिँ सरलाई पनि धेरै धेरै धन्यवाद।
त यो पूजाले गर्दा चाहिँ भगवान्लाई एकपल्ट मात्रै सम्झेको हो त, हो त होइन? फेरि सालमा एकपल्ट?
होइन नि।
होइन? सम्झिन्छौ? ल, भिडियो गरेको मैले यहाँ फोटो खिच्दैछ यहाँ भनेर।
त्यहाँ बसेर हामीले एकछिन मिठाईहरू खायौँ है। त्यसको बादमा चाहिँ घरको लागि पनि मिठाईहरू प्याक सेक गऱ्यौँ। अनि राहुल भाइले घरको लागि सबैको लागि चाहिँ प्याकहरू गरिदियो, छुट्याइदियो अलग अलग। अनि त्यही अलग अलग प्लास्टिकमा हालेर सबै दियो, मलाई पनि रेडी गरेर दियो। अनि त्यसको बादमा चाहिँ अब हामी सबैजना सलुन बन्द गरेर चाहिँ अब हामी आफ्नो घरतिर लाग्दैछौँ। र लासाङ बहिनीले फेरि यहाँनिर मेरो बाइक पुरा मन पऱ्यो अरे हो, उसलाई फेरि चलाएर त्यहाँनिर हेर्छु, चलाउँछु पो भन्छ हो। अनि त्यसको बादमा चाहिँ सबैलाई बिदा गरेपछि चाहिँ म बानाट इन्स्टिट्युसन पुगेँ, हाम्रो अभियान इन्स्टिट्युट। त्यहाँ पनि पूजा शुभङ्कर भाइ र शुभङ्कर भाइको मम्मी आउनुभएको थियो, पूजाको सामानहरू रेडी गर्दै थियो। अनि दुई चारजना स्टुडेन्टहरू पनि थिए त्यहाँनिर। म पुग्दा पुग्दा अलमोस्ट 12 बजिसकेको थियो। अनि त्यहाँनिर चाहिँ शुभङ्कर भाइले आफै पूजा गर्ने भन्ने भएको थियो। अनि आफै पनि मजाले पूजा गर्दै थियो उसले वहाँनिर।
ओम विश्वकर्मणे नमः। आयुर् जस बलं देहि शिल्पे देहि।
पूजा गरेपछि चाहिँ अब लास्टमा सबै कम्प्युटरहरूमा चाहिँ अब मौली बाँधेर होइन, त्यसको बादमा टिकाहरू लगाएर, फुलहरू लगाएर त्यहाँ हाम्रो कम्प्युटरलाई पनि पूजा गऱ्यौँ। त्यसपछि चाहिँ हामीले खिचडी खानु बस्यौँ हामी हो। हाम्रो ल्यान्डलर्डको चाहिँ हार्डवेयरको सप छ नि त, उहाँले चाहिँ खिचडी एरेन्जमेन्ट गर्नुभएको रहेछ।
हम राइस तो नहीं खाता है, लेकिन आज ये खिचड़ी मैं और मेरा वाइफ की तरफ से हम खा रहे हैं।
वाइफ की तरफ से।
क्योंकि हमारा वाइफ को अच्छा लगता है। यो चाहिँ मेरो बुढीको लागि। मिठो छ है। नुन कम्ती कम्ती छ त हौ।
हल्का नमक कम।
धेरै महिनापछि मैले यसरी खिचडी खाँदैछु है। अनि हाम्रो त्यहाँनिर पूजा सकेपछि त क्लास त थिएन, त्यही भएर चाहिँ हामी आफ्नो घर गयौँ खिचडी खाएर। अनि म पनि घर गएँ।